हेलो एभ्रिवान, नमस्ते। सो आजभोलि तपाईँहरूले नेपाली फिल्म कतिको हेरिराख्नु भएको छ? या भन्नुहोस्, तपाईँको पछिल्लो समयमा तपाईँले हेरेको चलचित्र र तपाईँलाई मन परेको चलचित्र कुन हो, प्लिज कमेन्ट गर्नुहोला। या अब अपकमिङ मुभी, अब जुन मुभीहरू त अब आउँदैछ, अब एउटा हुन्छ नि आफ्नो एउटा वेटिङ लिस्टमा राखेको मुभी कुनै छ, नेपालीकै कुरा गरौँ होइन, अरूभन्दा पनि। सो आगामी दशमी भन्दा ओके दसैँको बेलामा चाहिँ तपाईँको लिस्टमा चाहिँ कुन कुन मुभी रहेको छ? अहिलेको न्युज अनुसार चाहिँ असोज 30 गते बाह्र गाउँ 2, आबाट आमा 2, बाटुलो जुन, छक्का पन्जा टिमको छ माया छपक्कै। सो गाइज, कुन फिल्मले कतिको व्यापार गर्ला त कमेन्ट गर्नु होला प्लिज। बाह्र गाउँ 2 चाहिँ मेरो पनि अभिनय रहेको छ। जस pure cinema, big theatre experience with bang action, BGM होइन। सबैलाई बाह्र गाउँ 1 त थाहै छ कस्तो थियो भनेर होइन। नेपाली चलचित्रमा चाहिँ बाह्र गाउँदेखि नै अझ यो बिजिएमको चाहिँ एउटा रट लागिरहेछ, राम्रो हुनुपर्छ भन्ने चाहिँ। यो फिल्म ठ्याक्कै म क्यानाडा आएको भोलिपल्ट रिलिज भएको थियो यो फिल्म चाहिँ है। मैले टिकट चाहिँ 4 दिनपछि पाएको, पुरै प्याक प्याक। 4 दिनपछि टिकट पाएको, त्यही पनि सबभन्दा अगाडिको दोस्रो रो हो कि, पुरै यस्तरी हेरिरहेको कि पाएन है। के गर्नु त, हेर्नु पऱ्यो। अब हामीहरूले चाहिँ कुर्ने आँट त सकिन्न, अब 4 दिन जति भइसक्यो, त्यही पनि टिकट पाउँदैन भए होइन। बिहानै हाउसफुल, राति नै हाउसफुल, हाउसफुलै हाउसफुल। सो यो पार्ट 2मा पनि बवाले छ। यसमा चाहिँ फुल अफ इमोसन छ, सस्पेन्स, थ्रिलर, क्राइम होइन, love story, comedy as well. यसपालि चाहिँ विराज दाइले चाहिँ हरेक जेनरलाई चाहिँ समाउनु भएको छ। अब अडियन्स, हरेक अडियन्सलाई चाहिँ समातोस्, फिल्मले होल्ड गरिराखोस् भनेर होइन, किनभने डिफ्रेन्ट इन्ट्रेस्ट चोइसको हुन्छ नि त, अडियन्सको पनि टेस्ट डिफ्रेन्ट हुन्छ। सो मजा आउनेवाला छ मलाई लाग्छ। चारवटा फिल्म छ होइन, पुरै बिदाको समय छ। नेपाली सिनेमाले चाहिँ माया चाहिँ पक्कै पाउँछ। र अमङ 3, अमङ 4 कसको चाहिँ राम्रो कलेक्सन हुन्छ। चारमध्ये एक त अब फर्स्ट, सेकेन्ड, थर्ड त त्यो क्याटेगोराइज चाहिँ भइहाल्छ, कलेक्सनले देखाइहाल्छ, बक्स अफिस कलेक्सनले। Let's see. Samir Viraj दाईको भिडियो घमासान घमासान हुने छ, मजा आउँछ। तपाईँहरूको चाहिँ के छ यो चारवटा फिल्मलाई लिएर तपाईँहरूको राय, इन्ट्रेस्टहरू के छ? प्लिज कमेन्ट गर्नु होला। तपाईँले चाहिँ राम नाम सत्य चाहिँ कसले हेर्नुभयो?